सङ्क्रान्ति मसान्तमा त मान्छे नै हिँड्छन् गरम गरम कि अनि माथि
ए ए तर्साउँछ?
त्यस्तो तर्साउँछ।
अनि डर लाग्दैन तपाईँलाई?
बानी भइसक्यो अब त, बानी भयो होला। चुप्प लागेपछि तर्साउने तर्साउँदै गर्छ भने चुप्प लाग्यो बस्यो।
हो है।
पाऱ्यो भने
हतुवाको यहाँ थापाहरू, यहाँ अर्जुन थापा घर यही हो?
हजुर
यहाँ को बस्दै हुनुहुन्छ कि छैन अहिले?
म बस्छु।
ए तपाईँ बस्दै हुनुहुन्छ? ए रेखदेख गर्दै हुनुहुन्छ कि?
रेखदेख यो अलिकति त्यो दुई हलको बारी चाहिँ कमाएर खाँदैछु।
ए
16 वर्ष 17 पो लाग्न आँट्यो।
ए यहाँ बस्न थाल्नुभएको?
हजुर,
ए अनि घर छोड्नु भएको चाहिँ उहाँहरूले कति वर्ष भयो?
तिनीहरूले त उहिले छोडेको नि,
ए पहिले पनि छोड्नु भएको है यो?
पहिला नै।
भनेपछि रेखदेख गर्दै हुनुहुन्छ, बेला बेला आउनुहुन्छ होला नि उहाँहरू?
हिजो अस्ति आउनु भएर थियो, जाडोले गर्दाखेरि आमै यो घरको बुढी आमै चाहिँ गइसकिहाल्नुभयो उता घरतिर नि, छोरा आएर लिएर गइहाल्नुभयो
ए ए घर चाहिँ कता उता चाहिँ बस्नुहुन्छ?
विराटनगर।
ए विराटनगर बस्नुहुन्छ।
ठेक्का उठाउन आउनु भएको थियो, जाडोले गर्दा ठेक्कै नउठाइकन गइहाल्नु।
ए यहाँ चाहिँ यो बारीहरूको ठेक्का।
लिँदैन, म कमाएर खाँदैछु।
ए ए
मैले चाहिँ नसकेर चाहिँ यो उसको तार बाँधै श्रीमान खसिहाल्नुभयो।
ए
अनि मेरो छोरा बुहारी चाहिँ उता कुरुले छ, कुरुले।
कुरुले? ए ए ए तपाईँ चाहिँ
म चाहिँ म मात्रै बस्छु यहाँ
राई कि राई त होइन होला, भुजेल।
भुजेल।
ए ए भनेपछि 15-16 वर्ष भनेपछि थुप्रो पो भयो है।
थुप्रो भने मेरो छोरी 5 वर्षको लिएर आएको, यो बिहा गरी दान गरिसक्यौँ उहिले नै। अनि
ए ठिक छ। अनि ठिकै छ होला नि यहाँ बस्नुलाई, सजिलै छ होला होइन?
ठिकै छ, सजिलै छ। अब
पानीको नि सुविधा छ होला होइन?
पानी त अहिले त दिँदैछ, खाने पानी चाहिँ अलिअलि 2 घन्टा 1.5 घन्टा।
ए त्यसो हो भने त अब ठिकै छ। अब यत्रो घरहरू दरबार जत्रो बनाएर होइन छोड्नु भएको छ।
यो भुटिया घरमा सङ्क्रान्ति मसान्तमा त मान्छे नै हिँड्छन् गरम गरम कि अनि माथि
ए ए तर्साउँछ?
त्यस्तो तर्साउँछ।
अनि डर लाग्दैन तपाईँलाई?
बानी भइसक्यो अब त, बानी भयो होला। चुप्प लागेपछि तर्साउने तर्साउँदै गर्छ भने चुप्प लाग्यो बस्यो।
हो है। भनेपछि यत्रो ठुल्ठुलो घरहरू अनि
यो कहिले बनाउँदैन अब, योभन्दा राम्रो राम्रो घर विराटनगरमा त यो पहाडको घर किन गर्छ र।
हो, तर पनि यसो अब बाबुबाजेले बनाएको होला होइन?
अर्जुन थापाको चाहिँ नाममा रहेछ यो चाहिँ ल।
ए यो खास बनाउनु चाहिँ के भन्नुभएको चाहिँ छैन? बाबुबाजे कसले बनाउनु भएको घर हो भन्नुहुन्छ कि?
उसको बाउले पनि होइन, बाजेले चाहिँ बनाएको अरे,
बाजेले भनेपछि कति कति वर्ष जति पुग्यो होला यो घर?
थुप्रो वर्ष होला। अनि अब यो अर्जुन थापा त यहाँबाट छुट्टिएर गएको अरे तल,
ए ए ए तिनजना?
उनीहरू दाजुभाइ रहेछ नि त। खै कतिजना छन् हौ हुनु चाहिँ,
ए ए ए ठुल्ठुलो घरहरू बनायो है। आमा
बनाउनु त बनायो के, सबै सहर मात्रै ताक्ने भयो, पहाडबाट के छोड्ने बस।
हो नि, यो घर बनाउँदाखेरिको त दरबारै हो नि यो त।
डर भने बनाएदेखि त अझै यहाँ यो बनाउनु र यो सबै सिमेन्टले ढलाइ गर्नु र क्याबिन गर्नु भन्यो भने 10-12 लाख पनि पुग्दैन भनेर कुरा गर्छ।
ए ढलाइ सलाई गर्नुलाई केबिनहरू है।
के बनाउँथ्यो अब नेताहरू, अब नेता मान्छे बनाउँछु बनाउँछु भन्छ, त्यो उखान मात्रै हो।
ठिकै छ, अब उनीहरू अब बाहिर बस्ने मान्छे होइन, अब यहाँ अब खासै अब आउने जाने बेला बेला मात्रै हो।
हजुर, एक वर्षमा एक दिन दुई दिन आउँछन्, त्यति हो।
ए एक वर्षमा वर्षैपछि आउनु चाहिँ आउनुहुन्छ?
वर्षपछि चाहिँ एक दिन दुई दिन एक दिन चाहिँ ठेक्का उठाउन चाहिँ आउनुहुन्छ।
ए ल, तपाईँ चाहिँ घरको मान्छे?
म त यहीँ।
ए नाम भन्नु मिल्छ?
मेरो नाम मिल्छ,
हजुर भन्नुहोस् न। मिल
फुएल तिजामाया।
तिजमाया फुएल।
फुएल।
अनि यत्रो यो तपाईँ एक्लै हुनुहुन्छ कि छोरा नातिहरू?
बुढो मान्छे यहीँ बित्नु भएको नि 2 वर्ष 3 वर्ष 4 वर्ष, 4 वर्षदेखि यो घरमा बसेर यहीँ बित्नु भएको।
ए
उहाँ यो घरको काजीहरूको थापाहरूको बाउ हुँदैखेरि बसेर 60-70 वर्ष पुगेर बित्नु भयो।
ए भनेपछि
10-12 वर्ष भयो।
यो घर चाहिँ थापाहरूको।
हाम्रै भन्दा पनि हुन्छ।
ए अहिले चाहिँ, पहिला चाहिँ थापाहरूसँगै बस्नुभयो होइन?
अनि उहाँहरू कता कता गएपछि आफै जिम्मा लिएर बस्नु भएको मेरो बुढो मान्छे।
ए भनेपछि
अब हजुरले घर छोड्नुभयो भने नि अर्कोले जिम्मा लिएर बस्छ, हजुर त यसो आउनुहुन्छ जानुहुन्छ नि त। हो त्यस्तै।
ए
अब हजुरको घरमा लु है बस्नु, हामी यस्ता जान्छौँ भन्ने साथीभाइ इष्टमित्र राखेर जानुभयो भने त उसकै हुन्छ त।
हजुर हजुर।
हजुरको त मेरो भन्नु त अलिक मिल्दैन धेरै वर्ष भएपछि त, तर मिल्नु त मिल्छ, आउनु जानु हुन्छ नि त्यस्तै।
त्यही हो, हो। भनेपछि यहाँ रेखदेख बस्नु भएको छ तपाईँहरू।
हजुर।
यता थापाहरू धेरैले छोडेर गयो है घर?
खोइ यो लोइ नै छैन भन्दा नि त्यही विद्युत छ एउटा।
ए त्यहाँ त्यो के अरे के जति भवन छेउतिरको
ऊ त्यो कपिल थापा,
कपिल थापा। हजुर। ए
त्यहाँ बाटैमा नि घर छ नि एउटा नयाँ, त्यो त्यतै घरको मान्छेहरूले बनाएको, थापाहरूले नै बनाउँदैछन् ठाउँ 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 ठाउँ।
अँ ए हजुर।
अब आउँदा जाँदा बस्ने खाने, अब दिवाली कार्यक्रम गर्छन्, अनि त्यतिखेर आउँदाखेरि कहाँ बसौँ कसो गरौँ भन्नु परेन नि त।
ए
अब यस्तै चौरी भयो भने त यस्तै ठाउँमा त अलिक लड्नु मिलेन,
त्यो पनि फेरि यस्तैमा त अब यहाँ त तपाईँ बसेर पो अलिकति सरसफाइ भएको छ होइन, नभए त यतिकै झार उम्रिएर बस्नै सक्ने नै हुँदैन।
सकिँदैन। अनि झुप्रा झुप्री बनाउँदैछन् बाबु त्यता तलतिर पनि।
ए ल राम्रो बनाएको होला यो, तपाईँले अन्दाजी थाहा छ?
अब होला नि थुप्रै छ। उहाँहरूको त अब अजित काजी भन्ने त सुनेको होला नि, सुनेको छ कि छैन?
हजुर हजुर। के भन्नुभयो?
अजित काजी थापा, अजित कृष्ण नारायण सुनेको छैन?
थापा। हजुर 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 हजुर। सुनेको छैन,
सुन्न त सुनेको, याद नभएको।
अब याद नभएको।
उहाँ साइसानाको ठुलो जर्नेल कर्नेल त यहाँ हिलेमा बसोबासो गरेर कता कता सरुवा हुँदै गरेर हिलेमा बिहानै छ, आउँदाखेरि उहीँ बस्नुहुन्छ यो घरको माइला चाहिँ।
ए ए यो घरको माइलो? ए ए ए कृष्ण थापा कि के भन्नुभयो?
उ त्यो कृष्ण थापा।
ए हिलेतिरै।
हजुर।
ए पेन्सनमा आइसक्नु भएको कि अझै?
ए उहिले पहिले
ए
ऊ उहाँ ठुलो मान्छे अझ कहाँ कहाँ बनिने, फेरि अब त्यस्तै नमिलेर छोडेको।
त्यस्तै हो अब, के के मिल्दैन मिल्दैन।
त्यही त नि भाउ, ऊ त्यहाँ छ्याङ्ग देखिन्छ सबै यो डाँडामा पल्लो घर पनि देखिन्छ।
हुन्छ। हुन्छ हुन्छ हुन्छ। ए ए सुन्तलाबारी। यी घर छोडेर यस्तो जीर्ण अवस्थामा छन् थापाहरूको घर।
खास के को यो मूर्ति चाहिँ, यो के को?
यो चाहिँ हाम्रो जिबा हो, जुजुबा।
जुजुबा।
जुजुबा।